नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँहरूको लागि त्यस्तो एउटा भाग्यशाली राशिको बारेमा चर्चा गर्न चाहन्छु, जुन राशिको लागि अबको केही समय पश्चात 48 दिन त्यस्तो परम उच्च राशिमा प्रवेश गर्दैछ जुन ग्रहले तपाईँको जीवनमा सबैतिरबाट आम्दानीका ढोकाहरू मात्रै तपाईँलाई बढ्नेवाला छन्, अर्थात् धन सम्पत्ति र लक्ष्मीको विशेष प्रकारको कृपाहरू तपाईँमा बर्सिनेवाला छन्। त्यस्तो खालको भाग्यशाली राशि र त्यस्तो खालको ग्रहको बारेमा चर्चा गर्न चाहन्छु, जुन ग्रह पृथ्वीभन्दा पनि 300 गुणा ठुलो रहिरहेको कारक ग्रहले तपाईँ हाम्रो जीवनमा अद्भुत परिवर्तनहरू त यसले अवश्य पनि पार्नेवाला छ। वैदेशिक सम्बन्धी, जागिर सम्बन्धी, व्यापार सम्बन्धी, विवाह सम्बन्धी, धन सम्पत्ति, सन्तान सम्बन्धी, शिक्षा सम्बन्धी, भाग्य भविष्यसँग सम्बन्धित सम्पूर्ण प्रकारको विषयवस्तुमा कस्तो खालको चमत्कारी परिवर्तनहरू तपाईँले पाउँदै गर्नुहुनेछ, त्यो बारेमा चर्चा गर्नुभन्दा अगाडि यहाँको लागि काल पुरुषको छैटौँ राशि हो कन्या राशि। कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि अबको 2082 सालको कार्तिक महिनाको 2 गतेबाट मङ्सिर महिनाको 20 गतेसम्म जम्माजम्मी यो बिचको 48 दिन तपाईँको जीवनमा चमत्कार मचिनेवाला छ। त्यसैले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँले यो भिडियोमा अहिलेसम्म एक लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँको एक लाइकले नै आगामी दिनमा कस्तो खालका भिडियोहरू ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु। हो, देवगुरु वृहस्पति कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि आम्दानीको हाउसमा यहाँको लागि हेर्नुहोला, आम्दानीको हाउसमा परम उच्च राशिमा रहेर विराजमान रहँदै गर्दाखेरि तपाईँलाई सबैतिरका आय आम्दानीका ढोकाहरूमा चाहिँ तपाईँलाई वृद्धि रहनेवाला छन्। त्यसैले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज एक सब्सक्राइब अनिवार्य रूपबाट गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ढिलो नभइकन अगाडि बढ्न चाहन्छु। जति पनि कन्या राशि भएका प्रिय महानुभावहरू, आजको भिडियो यहाँको लागि राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ र यहाँको लागि यदि तपाईँको राशि पनि कन्या हो र लग्न पनि कन्या हो भने विशेष गरी तपाईँको लागि आजको फल तपाईँले अवश्य पनि प्राप्त गर्नुहुनेछ नै हो। तपाईँको लागि यो लग्नबाट हेर्दाखेरि वृहस्पति ग्रह आम्दानीको स्थानमा इन्कमको हाउसमा गएर बसेको छ, 11औं स्थान। 11औं स्थान भन्ने बित्तिकै लाभको हो र तपाईँको लागि सबैतिरबाट इन्कमहरू हुनु, आय आम्दानीका ढोकाहरू सबैतिरबाट नसोचेको तरिकाले तपाईँको वृद्धि हुँदै जान सक्ने स्थान हो यो आय स्थान। यस्तो आय स्थानमा रहँदै गर्दाखेरि तपाईँको लागि जे काम गर्यो आम्दानी कति हुनसक्छ, जे काम गर्यो फाइदा कति हुनसक्छ, जे काम गर्यो त्यसको भोलि बेनिफिट भविष्यमा कस्तो खालको पोजिटिभ फिडब्याक दिन सक्छ, यस्तो प्रकारको एउटा जुन एउटा प्रभाव तपाईँको लागि पार्ने गर्दछ। धन सम्पत्तिबाट हेर्नु पर्दाखेरि जुन दशौँ स्थानमा छ, धन सम्पत्तिबाट तपाईँ दशौँ घरमा गएको छ दोस्रो स्थानबाट भनेपछि तपाईँले कर्म कस्तो गर्नुहुनेछ नि त्यही अनुसारको धन प्राप्ति गर्ने हो। तपाईँ धन सम्पत्तिको लागि यो सम्पत्तिमा तपाईँ एकदम धेरै काम गर्न सक्ने क्षमतावान, आफ्नो क्षमता कलालाई तपाईँले एकदम धेरै देखाउन सक्ने त्यस्तो खालकोमा तपाईँ पर्दै गर्नुहुनेछ। प्रिय तपाईँ कन्या राशि भएका महानुभावहरू, धन सम्पत्ति आफन्त नातागोता इष्टमित्रलाई पनि तपाईँले अब मैले केही गरेर देखाउन सक्छु है नि एउटा भन्ने जस्तो एउटा प्रकारको परिस्थितिहरू तपाईँको लागि पर्नेवाला छन्। र यहाँको लागि बोलीमा पनि त्यस्तै ढङ्गबाट मिठासपनहरू तपाईँलाई हुँदै जाने सक्नेछ। किन भन्दा ग्रहले जब जब तपाईँलाई साथ सपोर्ट दिन्छ नि, ग्रह भाग्यले तपाईँलाई सपोर्ट दिन्छ नि, त्यस्तो खालको परिस्थितिमा तपाईँले नराम्रै बोली पनि राम्रो हुँदै जान सक्छ होइन। बोलेका कुराहरू एकदमै प्रभावकारी हुँदै जान सक्छ, जेन्युन कुराहरू आउँदै जान सक्छन्, खानपिनहरू, आहार विहारहरू, साथी सङ्गतहरू, यी सबै कुराको प्रभावहरू तपाईँलाई पर्दै जान सक्छन्। त्यस्तोहरूमा तपाईँ पर्दै गर्नुहुनेछ कन्या राशि भएका प्रिय महानुभावहरू। तेस्रो स्थानबाट हेर्दाखेरि नवौँ घर हो, तेस्रो स्थान पराक्रम हो। पराक्रम स्थानबाट भन्दाखेरि नवौँ स्थानमा पुगेको छ देवगुरु वृहस्पति। यो लाभ हाउसमा गन्दाखेरि यहाँको लागि बस्दाखेरि यो लाभ हाउस हो, तर यो स्थानबाट गन्दाखेरि यो नवौँ स्थान हो। भनेपछि पराक्रम त वृद्धि हुन्छ नै हुन्छ तपाईँको होइन। जुन कुराले के रहेछ भन्दाखेरि इन्कमको वातावरणहरू तपाईँको भाग्य भविष्यसँग गएर कनेक्सन छ तपाईँको लागि। यसले वृहस्पति ग्रह भन्ने बित्तिकै अग्रजहरूको कारक ग्रह हो होइन। तपाईँको एउटा जुन जन्म जन्मान्तरको पनि त्यो खालको प्रतिफलहरू तपाईँले पाउने खालको कारक ग्रह हो। तपाईँले यो जन्म मात्रै नभए अघिल्लो जन्ममै गरेका त्यस्तो खालका एउटा जुन प्रभावहरू पुरुषार्थको योगले यो जन्म लिएर आउनु भएको छ, जुन पुरुषार्थहरू तपाईँको लागि देखाउन सक्नुहुनेछ। आफूले गरेको काम कार्यले अरूलाई पनि प्रभावित पार्न सक्ने खालको योग बनिरहेको छ। साथीभाइ सर्कलहरू, दाजुभाइ, इष्टमित्रहरूबाट पनि राम्रै प्रकारको योगहरू तपाईँलाई बन्दै जान सक्नेछ। र यहाँको लागि सुख हाउसबाट गन्दै गर्दाखेरि तपाईँको सुख हाउसको मालिक भनेको देवगुरु वृहस्पति हो। यो स्थानबाट गन्दै जाँदाखेरि यो आठौँ घर पर्छ, तर यो आठौँ घर पर्छ तर यहाँबाट लाभ हाउस पर्छ भनेपछि तपाईँको लागि तपाईँले के कुरालाई जोड्ने के कुरालाई गुमाउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण हो। र यो स्थान पारिवारिक स्थान हो, धन सम्पत्ति हो, घरायसी मामिलाको हो। यी सबै कुरामा तपाईँले सफलताहरू त नपाउन पनि सक्नुहुन्छ। किन भन्दाखेरि सुख स्थान हो नि, तपाईँ पारिवारिक धन सम्पत्ति लग्जरियस प्रकारको सुख सुविधा खोज्नुहुन्छ भने त्यस्तो खालको यो सुख सुविधा खोज्नुहुन्छ, आराम एउटा सही खालको जीवन खोज्नुहुन्छ भने पारिवारिक कन्डिसन त बिग्रिन सक्छ नि। फ्यामिली ब्याकग्राउन्डहरू के घरायसी मामिलामा तपाईँलाई यही स्थानको माताको स्थान हो, त्यो भएर मातासँग सम्बन्धित कुराहरूमा बिग्रिन सक्छ। अथवा तपाईँले गएर फ्यामिली ब्याकग्राउन्डहरूसँग हरेक प्रकारका माताहरूसँग पारिवारिक रूपबाट सम्बन्धहरू सबै प्रकारका यो मिलाउनु भएको छ भने धन सम्पत्तिहरू लग्जरियस सुख सुविधाका कुराहरू कतिपय कुराहरू तपाईँले त्यो पाटाका योगहरू बिग्रिन सक्छन्। त्यस्ता कुरामा तपाईँले ध्यान दिँदै जानुपर्ने योगहरू यहाँको लागि बनिरहेको परिस्थिति छ। तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू जग्गा जमिन यस्तो खालको विविध प्रकारका कर्महरूबाट पनि तपाईँले सावधानी रहने हो। तपाईँको लागि जोड्न त जोड्ने हो, सबै कुराले साथ दिनुहुन्छ, सवारी साधन जग्गा जमिन भूमि यी सबै कुराले तपाईँलाई सपोर्ट दिने समय हो। तर पनि तपाईँले शत्रुहरूबाट विचार गर्नु पर्ने हो। तपाईँले भन्न त भन्नुहुन्छ तर देख्न त गर्नुहुन्छ, तर गरे अनुसारको प्रतिफलहरू कम मिल्न सकी, आफ्नै कतिपय भनेका व्यक्तिहरूबाट गएर समस्या पर्न सक्छ कि भन्ने कुराको प्रतिनिधित्व गर्नेवाला हो। त्यो कुरामा तपाईँ सावधानी भएर अगाडि बढिदिनु होला। यो गर्नुहुन्छ भने तपाईँको जीवनको लागि चाहिँ एउटा आफ्नो कमाएको धन सम्पत्ति प्रपर्टी यी विविध प्रकारका कर्महरूमा अरू कसैको गिद्धे नजर, अरू कसैको आँखा नलाउन सक्ने त्यस्तो खालको क्षमतामा तपाईँ पर्दै गर्नुहुन्छ। पञ्चम स्थानबाट हेर्नुपर्दाखेरि शिक्षा हो। शिक्षा सम्बन्धित विविध प्रकारका कर्महरूतिर तपाईँ जोडिनु भएको छ भने यो समयबस्तीबाट यहाँ गर्दाखेरि सातौँ स्थान पर्छ यो, र यो स्थानबाट गर्दा सातौँ स्थान परिसकेपछि के रहन्छ भन्दाखेरि तपाईँ विद्याको क्षेत्रमा तपाईँ महत्त्वपूर्ण ढङ्गबाट अगाडि बढ्ने हो। कुटनीतिक मर्यादामा तपाईँले एकदम विचार गर्नु होला। साथी सर्कलहरूबाट तपाईँ पनि लिने कुराहरूलाई तपाईँ जोड्दै अगाडि बढ्नुहुनेछ। यो बिचको टाइमिङमा तपाईँ कतिपय महत्त्वपूर्ण प्रकारको परीक्षाहरू छन्, त्यो परीक्षाहरूमा तपाईँ प्रतिस्पर्धाहरूमा भाग लिँदै गर्नुहुन्छ भने त्यो ढङ्गबाट पनि तपाईँ उत्कृष्ट हुने हो। तपाईँ विजय हासिल गर्न सक्ने खालको क्षमता तपाईँलाई भनेको छ। यहाँबाट यहाँ गर्दा सातौँ स्थान पर्छ। यो हुन त यहाँबाट गर्दाखेरि दोस्रो, तेस्रो, चौथो, पाँचौँ पर्छ, तर यहाँबाट वृहस्पति यो विद्याको स्थानबाट यो स्थानमा गन्दा मात्रै सातौँ स्थानको वृहस्पति पर्ने हो। त्यसले भएको हुनाले शिक्षा क्षेत्र तपाईँको परिवर्तन रहन्छन्, भने जतिको नम्बरहरू ल्याउन सक्नुहुन्छ। यो बिचमा तपाईँको शिक्षामा कुनै पनि प्रकारका यो मेरो टार्गेट छ, यो सफलता मैले पाउनु पर्ने थियो, मेरो यति नम्बर मैले प्राप्त गर्नु नै छ, यो म पढेरै छाड्छु, यो सिकेरै छाड्छु, यी यस्तो खालको जुन प्रभाव हुन्छ नि हो, यस्ता कुरामा तपाईँले अवश्य पनि तपाईँ सफल बन्दै जान सक्ने हो। र तपाईँ यदि सन्तान सम्बन्धी फ्यामिली प्लानिङहरू यी विविध प्रकारका कर्महरूतिर तपाईँ यदि गर्दै गर्नुहुन्छ भने नि तपाईँलाई गएर यसले सकारात्मक प्रकारको परिवर्तन तपाईँले अवश्य पनि प्राप्त गर्दै जानुहुनेछ। पञ्चम स्थानमा हेर्नुपर्दा तपाईँको लागि चाहिँ यसले के छ भन्दाखेरि प्रेम प्रसङ्ग रिलेसनमा पनि हेरिने हो। त्यो प्रसङ्गमा पनि तपाईँले एकदम राम्रो प्रकारको फिडब्याकहरू तपाईँले पाउन सक्नुहुनेछ। त्यो तपाईँको एउटा सफलताहरू, डिट्याचमेन्ट भनिसकेका प्रेम प्रसङ्गहरू, रिलेसन फेरि एउटा पुनः एउटा बाटोमा, नयाँ बाटोमा, नयाँ सिराबाट अगाडि बढ्न सक्ने क्षमता पनि तपाईँ कन्या राशि भएका प्रिय महाहरू तपाईँले पाउनु हुनेछ। छैटौँ स्थानबाट गर्दाखेरि यो रोग ऋणी स्थान हो भनेपछि यो स्थान अलरेडी रोग ऋणकै स्थान हो। भनेपछि यो रोग ऋणको स्थानबाट यो स्थान गर्दाखेरि छैटौँ पर्छ भनेपछि तपाईँले के भन्दाखेरि शत्रुहरूलाई के अरे विचार गर्नु परेको छ। शत्रुहरूलाई पनि तपाईँले गएर कतिको टाढा बनाउने, नजिक बनाउने भन्ने कुराहरू योबाट यो लाभ हाउसमा गएर बसेको छ। यहाँबाट गर्दाखेरि छैटौँ हाउस पर्छ त्यो भनेपछि तपाईँले गएर आफूले कमाएको धन सम्पत्तिले साथी सर्कलहरूको लागि अरूको लागि कतिको चिड्याएर अगाडि बढ्ने हो, त्यो कुरामा तपाईँले शत्रुहरू पाउन सक्ने खालका यो पनि तपाईँलाई भन्नेवाला छन्। त्यो कुरामा तपाईँ एकदम धेरै ध्यान दिनु होला। शत्रुहरूलाई पनि तपाईँले आफ्नै लेभलमा राख्न सक्ने खालको वातावरण तपाईँले बनाउँदै लानुहोस्, त्यो कुरामा तपाईँलाई राम्रो रहन सक्छ। विविध प्रकारको रोग व्याधिहरू लागिरहेको कतिपय कन्डिसन छन् भने तपाईँको लागि यो चाहिँ धन सम्पत्ति विविध प्रकारको योहरू लाभ त बन्दै बन्दै गयो, तर के रहन्छ त भन्दा तपाईँको लागि चाहिँ यसले रोग व्याधिहरूमा निम्तिन सक्छ, हेल्थ सम्बन्धी कुनै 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 प्रकारका समस्याहरू आउन सक्छन्, तर पनि तपाईँलाई भाग्य भविष्यले राम्रो प्रकार सपोर्ट दिएको परिस्थिति छ। भाग्यमानीमा तपाईँ पर्ने हो। बृहस्पतिको दृष्टि यति शक्तिशाली हुने गर्दछन्, जुन जुन जहाँ दृष्टि देख्छन् त्यो ठाउँमा त जीवनमा कायापलटै मचिन्छन्, त्यो बारेमा बताउन चाहन्छु। सातौँ स्थानमा हेर्नु पर्दाखेरि यो सातौँ स्थान पञ्चम स्थान हो भनिसकेपछि त बृहस्पतिको घर हो यो सातौँ स्थानको, यहाँबाट गन्दा पञ्चम स्थान भनेपछि त बृहस्पतिको प्रभाव तपाईँलाई सबैभन्दा राम्रो छ। व्यापार बिजनेसमा सफलता, कूटनीतिक मर्यादामा सफलता, दाम्पत्य जीवनमा सफलता, श्रीमानसँगको राम्रो सम्बन्धको बाधामा तपाईँलाई बन्दै जान सक्छन्, श्रीमानको कमाइहरू बन्दै जान सक्छन्, श्रीमतीको लागि पनि तपाईँले खुसी दिन सक्ने खालको परिस्थितिका योगहरू बन्दै जान सक्छन् होइन। श्रीमतीलाई त श्रीमतीको माया त तपाईँले पाउँदै जान सक्ने खालको योगहरू बनिरहेको छन्। भनेपछि अष्टम स्थानबाट गन्दाखेरि यो स्थान चौथो पर्छ। अष्टम भनेको जो रहस्यमयको कुराहरू हुन्, तपाईँसँग गएर क्षमता भन्नु, तपाईँ रहस्यमयको व्यक्तित्व तपाईँ त्यो ढङ्गबाट अगाडि बढ्नुहुनेछ कि जुन तपाईँ नपत्याउँदो तरिकाले यसले त केही गर्न सक्दैन कि भने जस्तो जस्तो तरिकाले हेर्दाखेरि सामान्य लागे पनि तपाईँसँग अरू क्षमता बौद्धिकता लेभल धेरै हुनु, अनेक प्रकारका जुन सुख सुविधाका कुराहरूमा धेरै राम्रो रहनु, बौद्धिकताको लेभलमा तपाईँ गर्दै जान सक्ने खालको यो क्षमतामा तपाईँ पर्दै गर्नुहुनेछ। नवौँ स्थानबाट हेर्दा तेस्रो स्थान भनेको तपाईँको भाग्य भविष्यमा पनि तपाईँको पराक्रम जोडिएको छ क्या। तपाईँले काम धेरै गर्नु पर्यो, साथी सर्कलहरूबाट कूटनीतिक मर्यादा पनि तपाईँले ध्यान दिँदै अगाडि बढ्दा राम्रो रहनेवाला छन्। भाग्य धर्म कर्म अध्यात्मलाई पनि तपाईँले विश्वास गरेर आधार लिएर त्यो पनि एउटा आस्थाको बिन्दुलाई लिएर अगाडि बढ्नुहोस्, राम्रो खालको प्रतिफल तपाईँले पाउनुहुनेछ। कर्म स्थानबाट दोस्रो स्थान भनेको तपाईँ काम गर्नभन्दा अगाडि बोल्नुभयो भने तपाईँ असफलता हासिल गर्नुहुनेछ। बढी काम बढी बोल्नभन्दा काममा बढी प्राथमिकता दिनुहोस् र तपाईँ फाल्टु नभर्नुहोस्। कुनै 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 प्रकारका काम कार्यहरू तपाईँले अवश्य पनि प्लानिङका साथ तपाईँ जुन एउटालाई ग्याप नबढाउनुहोस् होइन, जुनसुकै हुन्छ नि तपाईँ कामहरू गर्दै जान सक्नेमा तपाईँ पर्ने हो, त्यो ढङ्गबाट अगाडि बढ्नुहोस्, राम्रो रहनेवाला छ। र अब यहाँको लागि हेर्नुपर्दा त तपाईँ यदि वैदेशिक सम्बन्धीको यात्राहरू गर्दै गर्नुहुन्छ भने राम्रो रहनेवाला छन्। वैदेशिक सम्बन्धीको सफलता तपाईँले अवश्य पनि प्राप्त गर्ने हो। धन सम्पत्तिहरू लक्ष्मीको विशेष प्रकारका कृपाहरू तपाईँमा रहनेवाला छन्। त्यो कारणले गर्दाखेरि तपाईँको लागि चाहिँ तपाईँ चाहे स्वदेश हुनसक्छ चाहे विदेश हुनसक्छ, जुनसुकै अवस्थामा पनि तपाईँलाई यो 48 दिन देवगुरु बृहस्पतिले तपाईँलाई अद्भुत प्रकारका सफलताहरू तपाईँलाई पाउने हो। र आम्दानीको स्थानमा इन्कमको स्थानमा गएर देवगुरु वृहस्पति उच्च भएर रहनु भनेको वैदेशिक सम्बन्धीको ढोकाहरू खोलिने होला। त प्रोसेस गरेर बस्नु भएको छ, तर तपाईँ भिसाहरू लागिरहेका छैनन् भने अब लाग्ने सक्ने परिस्थिति हो। अब त्यो पर्खाइका घडीहरू जीवनमा धेरै कुर्न पर्ने अवस्थाहरू छैनन्। यो समय चाहिँ तपाईँलाई पक्का पनि जीवनमा चमत्कारी परिवर्तन तपाईँले पाउने होला हुन् तपाईँ कन्या राशिको लागि। भनेपछि वृहस्पति ग्रहले आफू बसेको ठाउँबाट पञ्चम तर्फदेखि पराक्रम स्थानमा छ, पराक्रम वृद्धि हुनेवाला छन्। दाजुहरू अग्रजहरूलाई देखाउन सक्ने हुन्छ क्या तपाईँले यति काम गर्न सक्छु अथवा म यति इन्कममा हुन सक्छन् भन्ने कुराहरू तपाईँले नपत्याउँदो तरिकाले गर्दा देखाउन सक्नुहुन्छ, अरूलाई पनि एउटा आकर्षित बनाउन सक्नुहुन्छ। साथीभाइ अरू अनेक प्रकारकाहरूबाट पनि तपाईँ प्रशंसाको योग्यको पात्र तपाईँ बन्दै जान सक्ने क्षमतावानमा तपाईँ पर्दै गर्नुहुनेछ। तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, श्रवण शक्ति पनि यही स्थानबाट हो भनेको कान सम्बन्धी कतिपय कुराहरू हुन्छ नि यहाँको लागि, त्यो कुरामा पनि तपाईँलाई केही समस्याहरू बनेको छन्, त्यो कुरा पनि तपाईँ अब सकारात्मक ढङ्गबाट अगाडि बढ्ने हो। यदि तपाईँ अलि हायर लेभलका जुनियर लेभलका मान्छेहरू हुनुहुन्छ भने तपाईँको लागि चाहिँ यसले यो समयबस्तीमा तपाईँले गएर कतिपय कुराहरू किताबहरू पढ्ने, विविध प्रकारका ज्ञानका कुराहरूमा लिने, सत्सङ्गतहरू गर्ने होइन, ध्यान योगा मेडिटेसन यस्ता खालका योगहरूमा पनि तपाईँ प्रवेश गर्न सक्ने खालको योगहरू रहनुहुन्छ भने कमाइका वातावरणतिर लागिरहनु महानुभावहरूको लागि चाहिँ विभिन्न प्रकारका व्यक्तिहरूसँग गएर जम्का भेट त्यस्ता अनुसारको सर्कलहरू बनाउँदै जान सक्ने क्षमता तपाईँ पर्दै गर्नुहुनेछ। वृहस्पति ग्रहको सातौँ चण्डी सन्तान स्थानमा छ। फ्यामिली प्लानिङ गर्नलाई यो उत्कृष्ट समय छ र तपाईँलाई गएर यो शिक्षा क्षेत्रमा आमूल परिवर्तन बनाउनेवाला छन्। पढाइमा तपाईँलाई यो ग्यापहरू नहुने, पढाइमा सफलता प्राप्त गर्ने यस्तो खालको योगमा तपाईँ पर्दै गर्नुहुनेछ। तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, पेट सम्बन्धी सुधार आउन सक्ने खालको योग भनेको छ। प्रेम प्रसङ्गले राम्रो प्रकारको सम्बन्धहरू लिएर जानेवाला छन्। र यहाँको लागि यो स्थानबाट हेर्नुपर्दा त के छ त भन्दाखेरि तपाईँको लागि तपाईँसँग गएर जुन क्षमता हुन्छ नि त्यो क्षमता देखाउने हो। शिक्षा क्षेत्र कतिपय कुराहरू आफूले सिकेका कुराहरू अरूको व्यक्तिलाई पनि हस्तान्तरण गर्ने हो। त्यस्तो खालकोमा तपाईँ पर्नुहुनेछ प्रिय तपाईँ कन्या राशि भएका प्रिय मानवहरू। वृहस्पति ग्रहको नवौँ चौथो दृष्टि भने सातौँ स्थानमा छ। दाम्पत्य जीवनमा तपाईँको श्रीमान श्रीमती बिचमा कतिपय कुराहरूमा दूरी बढिरहेको छ, केही सम्बन्धहरू आइरहेका छन् भने यसले अवश्य पनि यो टाइमिङमा कार्तिक महिनाको 2 गतेबाट मङ्सिर महिनाको 20 गतेभित्रको यो 48 दिनको समयमा चाहिँ अवश्य पनि यस्तो खालका कुराहरूलाई पनि तपाईँले मिलाउन सक्ने क्षमतामा तपाईँ पर्नुहुनेछ। यो बिग्रिएको कारोबारहरू, बिग्रिएका ढोकाहरूलाई तपाईँले खुलाउने खालको समय हो। यो जीवनको लागि त बिरली मान्छेले पाउन सक्ने, त्यस्तो भाग्यमानीमा पाउन सक्ने तपाईँ एउटा व्यक्तित्व हो। र सातौँ स्थान यहाँको लागि भन्ने बित्तिकै के को हाउस हो भन्दाखेरि यो दाम्पत्य जीवनको स्थान हो, अथवा यो दाम्पत्य जीवनमा राम्रो खालको वातावरण रहन्छ। विवाह भएन विवाह हुने खालका आधारहरू बन्दै बन्दै जान सक्ने योग हो। सातौँ स्थानको व्यापार हो, व्यापारमा सफलता पाउनुहुनेछ। तपाईँलाई यो कूटनीतिक हाउस हो, कूटनीतिक मामिलामा धेरै कुरामा सफलताहरू पाउन सक्ने समय यहाँको जीवनमा बनिरहेको उपस्थिति छ। कन्या राशि भएका प्रिय महाहरू, सातौँ स्थान यहाँको लागि यतिकै होइन, तपाईँको लागि चाहिँ तपाईँले आफ्नो प्रपर्टी हुन्छ नि, त्यो जुन क्षमता हुन्छ नि, कूटनीतिक मर्यादाबाट जोड्ने हो। कसको लागि भन्दाखेरि यो त ल यो सातौँ स्थान भनेपछि तपाईँ यदि तपाईँले आफ्नो घरकै लक्ष्मीलाई खुसी दिन सक्नु भएन भने तपाईँको लागि त्यो वातावरणहरू खुसी नरहन पनि सक्छ। घरकै श्रीमानलाई खुसी दिन सक्नु भएन भने त्यो प्रकारको भाग्य भविष्यले तपाईँलाई सपोर्ट नदिन पनि सक्छ। यो खालको परिस्थितिहरू देवगुरु बृहस्पतिले पार्नेवाला छन्। तर यो सबै कुराहरू बृहस्पति ग्रह त उच्च छ, यहाँको लागि उच्च हुँदै गर्दाखेरि के छ भन्दाखेरि सातौँ स्थानको मालिक लाभ हाउसमा गएर बसेको छ नि, भनेपछि तपाईँलाई गएर जब विवाह गर्नुहोस् तपाईँलाई अथवा तपाईँको एउटा साथीको कूटनीतिक यो मामिलामा तपाईँ अगाडि बढ्नुहोस्, त्यो ढङ्गका व्यक्तित्वहरूलेबाट तपाईँलाई जीवनमा एउटा सकारात्मक वे पाउनुहुनेछ। जस्तो एउटा घरमा तपाईँको अब विवाह गर्नुभयो अथवा यसलाई एक हिसाबमा एउटा लक्ष्मी भित्राउनु हो अथवा घरमा एउटा नयाँ प्रकारको सन्तति आगमन भयो, त्यस्तो खालकोले गर्दा तपाईँको जीवनमा चाहिँ दिन दुना रात चौगुना तरिकाले भाग्योदयको ढोकाहरू खोलिन सक्ने खालको योगहरू भने यो देवगुरु बृहस्पतिको प्रभाव चाहिँ सातौँको समय लाभ स्थानमा गएर बसेको छ। विवाह गर्ने बित्तिकै तपाईँको जीवन कायापलट हुनसक्छ। यदि यो टाइमिङमा अनुसारमा तपाईँले यदि यो टाइमिङमा चाहिँ जुन विवाहको लगन अनुसारबाट हेरेर विवाह गर्नुभयो भने राम्रो रहनेवाला छ। कुण्डली मिलाएर त विवाह अवश्य पनि गर्नुहोला। यी सबै कुराहरू भनिरहँदाखेरि तपाईँको जन्मपत्रिकामा चाहिँ कुन लग्न छ, यो लग्नसँग भर पर्ने गर्दा यदि तपाईँको कन्या राशि र कन्या लग्न छ भने तपाईँको लागि हो आजको भिडियो विशेष गरी सुरुमा नै भनेको छु। यदि तपाईँको कुन लग्न छ, जन्मपत्रिकामा वृहस्पति ग्रह कस्तो अवस्थामा छन्, यो पोजिसन कहाँ गएको छ वृहस्पति अहिले यति बेला हो, यी सबै कुराहरू जान्नलाई भने तपाईँले मेरो अनलाइन नम्बर व्हाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस गरेर अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुनेछ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म यो च्यानल तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गरिदिनु होला, धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला, सेयर पनि गरिदिनु होला भन्दै यहाँको माझबाट छुटिन चाहन्छु। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।